लगाइ चाहिँ यहाँ नर्सरीबाट बेर्नाहरू पनि आइरहेको छ।
हजुर,
कुन नर्सरीबाट हो फुवा?
यहाँ
ए पुरै यो सेलमा हो, बिक्रीमा हो?
हजुर,
ए गाइस तपाईँहरू आउनु सक्नुहुन्छ है। तपाईँहरूले घरमा चाहिँ सजाउनुको लागि फुल अथवा बोट बिरुवा, सुन्तला हो यो बोयो? ए सुन्तलाको पनि रहेछ, यो सानो ठुलो है। कुनै पनि बिरुवाहरू भनौँ न चाहियो भने तपाईँहरूको लागि एकदम यो तानसेन महोत्सव 2082मा सम्पूर्ण बोट बिरुवाहरूका पनि रुखहरू पनि ल्याइएको छ। दाइ यो चन्दन हो के हो? दाजु काठहरू पनि छ कि? ल भर्खर दाइले यहाँ पूजा पनि गर्दै हुनुहुन्छ। राम्रो राम्रो काठहरू एकदम राखेर पनि। के को काठ हो? चन्दन हो र?
होइन, गिठी काठ हो यो।
गिठीदार भन्नाले?
गिठी भनेको काठ ठेकी बनाउनको लागि यो गिठीको काठ चाहिँ प्रयोग हुन्छ।
ए
यो चाहिँ धेरै राम्रो हुन्छ। पहिलो कुरा टिकाउ, अर्को कुरो स्वास्थ्यको राम्रो हुने चिज भएको हुँदाखेरि यसलाई चाहिँ गिठी भन्छ नि, सबभन्दा उत्तम प्रयोगको लागि यो नै राम्रो हुन्छ।
ए ए ए ठेकीहरू बनाउने यहीँ तपाईँले बनाउनुहुन्छ कि कस्तो?
हजुर, यो प्रत्यक्ष बनाएर यहीँबाट चाहिँ बेच्ने।
ए प्रत्यक्ष बनाएर अनि यहीँबाट चाहिँ देखाएर चाहिँ अब त्यसरी बिक्री गर्ने।
हजुर।
ए देख्नु भने गाई चाहिँ हामीले चाहिँ त्यो दही राख्ने ठेकी होइन त, त्यो दही त्यो राख्ने हुन्छ नि, त्यो ठेकी चाहिँ यहाँ दाइले आफै पनि बनाएर देखाउनुहुन्छ तपाईँहरूले।
हजुर, एकदम।
आज चाहिँ यो बाँकी 15 दिन जुन मेला चलिरहेको छ यो तानसेन महोत्सव है, तपाईँहरू चाहिँ अब कसरी बन्छ, के कुन काठले बन्छ भनेर जान्ने उत्सुकता तपाईँलाई लाग्छ भने तपाईँ आउन सक्नुहुन्छ तानसेन महोत्सव 2082मा। तपाईँ आफै यहीँ बसेर है बनाएको हेरेर तपाईँले मन परेर होइन लगाएर जान पनि सक्नुहुन्छ है। धन्यवाद दाजु है।
हस्।
ल अहिले यत्तिको पनि तयारी पनि हुँदैछ, अझै पूर्ण रूपमा तयारी भएको छैन है। यो टुँडिखेलमा सञ्चालन भइरहेको चाहिँ यो तानसेन महोत्सव 2082 है, एकदम धेरै स्टलहरू रहेका छन्। कति भनौँ न कता कता चाहिँ 16 गतेबाट 17 गतेबाट 15 गतेबाट सञ्चालन हुने भन्ने चाहिँ कुरा भएको हुनाले चाहिँ व्यापारीहरू पूर्ण रूपमा पनि त्यति आउनु नपाएको हुँदाखेरि जति पनि आउनु भएको छ सबैले आफ्नो चाहिँ पसल खोली पनि सक्नु भएको छ यहाँ, तयारी पनि गर्दै हुनुहुन्छ। भाँडा पसल यहाँ खुल्न पनि लागिसक्यो है। तपाईँहरूले चाहिँ घरमा सजाउनको लागि चाहिने जति पनि छन् डेकोरेसनको लागि है, कपहरू भाँडाहरू यहाँ पाइन्छ पनि। ल हाम्रो सादा फ्यान्सीका यहाँ यी डनहरू एकदम भर्खर नास्ता खान तयार हुँदैछ। अब एकछिनपछि पसलहरू खोलिनेछ गाइस है। यहीँ नै हो हाम्रो सादा फ्यान्सीको पसल, देखाउन चाहन्छु तपाईँहरूलाई। ल मेलाको लागि पनि एकदम ए विद्यालय टिमै लिएर आउनु भएको छ यो तानसेन पाल्पाको मेलामा गाइस। लगाइ चाहिँ यति बेला चाहिँ तानसेन पाल्पा यो महोत्सवमा चाहिँ आज चाहिँ उद्घाटन कार्यक्रम रहेको हुँदाखेरि विभिन्न विद्यालयबाट होइन स्कुलहरूबाट चाहिँ यसरी विद्यार्थीहरू पनि आउनुहुन्छ एकदम पञ्चे बाजाका सहित, पञ्चे बाजा देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ स्काउट महिलाबाट है एकदम। ल यहाँ चाहिँ हाम्रो मगर सङ्घबाट एकदम देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। हेलो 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 ल सानो सानो नानीहरू एकदम युनिफर्ममा आर्मी ड्रेसमा, यता चाहिँ जनता माध्यमिक विद्यालय देख्न सक्नुहुन्छ तपाईँले है। ल पुरा आर्मी ड्रेसमा पनि नेपालको झन्डा अगाडि फरफराएर एकदम आर्मी ड्रेसमा। हेलो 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 ल हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ पाल्पामा यति बेला चाहिँ एकदम रमाइलो माहौल छ। यो सम्पूर्ण चाहिँ यहाँ धरान जिल्लावासीहरू सम्पूर्ण सबैजना मिलेर चाहिँ एउटा र्याली पनि ल्याउनु भएको छ यहाँ कार्यक्रमले गर्दाखेरि। ल तानसेन नगरपालिका पाल्पाको कार्यालय पनि रहेको छ यहाँ, एकदम ढोलहरू बजाएर देख्न सक्नुहुन्छ तपाईँले। र सानो सानो विद्यार्थी भाइ बहिनीहरू एकदम बाजा गाजाको साथ एकदम मगरको परिक्रमा पनि भइरहेको छ है। सवारी बाजाहरू।
विद्यालय तानसेन एक पाल्पाका विद्यार्थी भाइ बहिनीहरूले एकदम हातमा अगाडि झन्डा लिएर है हेर्न सक्नुहुन्छ तपाईँले गाइस। हेर्न सक्नुहुन्छ गाइस है, चाहिँ पुरा नेवार ड्रेसमा एकदम गोलमे बनाएर एकदम केटाहरूलाई चाहिँ यसरी पनि ल्याइएको छ। यी सानसानो भाइ बहिनीहरूलाई चाहिँ मजाले छाता ओढाएर। ल हाम्रो पुरानो भनौँ न हलो जुवाहरू चाहिँ जुन अहिले लोप हुँदै गइरहेका छन्, उनीहरूको जगेर्नाको लागि, उनीहरूको संरक्षणको लागि भाइ बहिनीहरूले पुरा हलो जुवा एकदम लिएर पनि आएका छन्। कृषि औजारहरू देख्न सक्नुहुन्छ। हाम्रो हिन्दू धर्मलाई बचाउनुपर्छ, लोक संस्कृति धर्मलाई बचाउनुपर्छ भनेर सानसानो भाइ बहिनीहरूले यसरी चाहिँ पालकीमा गणेश भगवान्लाई बसालेर पनि आउँदै हुनुहुन्छ। तानसेन नगरपालिका कार्यालय पनि रहेको छ गाइस यहाँनिर है, पुलिस ठ्याक्क अगाडि। ल सानसानो भाइ बहिनीहरूले एकदम देख्न सक्नुहुन्छ, पुरा एकदम मजाले झन्डा गीत गाउँदै है मगर ड्रेसमा सजेर आउनुभएको छ स्कुलका विद्यार्थी भाइ बहिनीहरू। पाल्पा तानसेन जो लोक संस्कृति होइन, आफ्नो धर्म संस्कृतिहरू लोक संस्कृतिलाई बचाउनमा चाहिँ अगाडि पनि रहेको छ है। देख्न सक्नुहुन्छ आज चाहिँ तानसेन महोत्सवको पहिलो दिन, सुरुवाती दिन, हातमा एकदम कलश लिएर भाइ बहिनीहरू सानसाना यसरी पनि आएका छन्।